पनि फेरि सानो फिस्टे बाबु।
Hello students, good morning.
प्रार्थना समय सकिएको छ। फाइनल्ली खिचडी रेडी भयो। आजको शिक्षण सिकाइ क्रियाकलाप। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. म चाहिँ सन्चै छु है साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आफ्नै आफ्नै कामतिर व्यस्त हुनुहुन्छ होला, तल्लीन हुनुहुन्छ होला। यही आशासहित फेरि पनि तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगको साथमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी विद्यालयतिर गइरहेका छौँ सडकको बाटोमा। सो आजको के के कुराहरू रहन्छ, हिजो चाहिँ हामीले शनिबार विशेषमा दाउराहरू बनाइयो र केही दाउराहरू ल्याइ पनि सकेका छौँ, त्यो तपाईँले देखिसक्नु भएको छ। अनि अब विद्यालयबाट आजको दिनमा रहने कुराहरू चाहिँ म यो भ्लगमा जोड्नेछु। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। Okay, let's go. हाम्रो प्रधानाध्यापक सरको बाइक चाहिँ गइसक्यो अगाडि, अनि अहिले बाबु र म जाँदैछौँ। ठुलो बाबु चाहिँ अगाडि गइसकेछन्। बाबुलाई झोला चाहिँ अलिक गरुङ्गो भयो हुनाले मैले बोकिरहेको छु यता। यो क्लासमा पढ्ने बाबुको किताबहरू धेरै गरुङ्गो छन्, फेरि चारवटा किताबहरू अनि दुईवटा कापी, टिफिन बक्स लगायत गरुङ्गो भइहाल्छ एउटा मान्छेलाई, त्यो पनि फेरि सानो फिस्टे बाबु। अनि हामी प्रस्थान गरिरहेका छौँ विद्यालयतिर। गर्मी पनि छ, साँझ साँझतिर फेरि पानी पनि पर्छ। जे होस् मौसम फेरबदल भइरहन्छ। यो अङ्ग्यार भन्छौँ हामी, मजासँग फुलिरहेछ र माहुरी पनि त्यत्तिकै झुमिरहेछ। यो माहुरीको लागि चाहिँ विशेष स्रोत हो अङ्ग्यारको फुल।
Hello students, good morning. Okay, all students, once again, come on. All students, count loudly and sound. All students, straight your line and change your side. Attention! Clapping your hands. 1, 2, 3. Attention! Left turn. Right turn. Okay, all students, are you ready for national team? Okay, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यसरी नै नियमित रूपमा चिटिक्क भएर विद्यालयमा अनुशासित रूपमा आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तरता दिनको लागि र आफ्नो शिक्षण सिकाइ क्रियाकलाप नै पहिलो क्रियाकलाप हो भन्ने सम्झेर नियमित विद्यालयमा उपस्थित रहनुहोला। Class 10, about to turn, about to turn. All students, are you ready for mark time?
समय सकिएको छ, अब हामी कक्षातिर प्रवेश गर्नेछौँ। पहिलो घन्टीको लागि म कक्षामा प्रस्थान गर्दैछु। कक्षा 9 मा मेरो सामाजिक विषय। विद्यार्थी भाइ बहिनीहरू यतिजना चाहिँ आउनु भएको रहेछ। यो चाहिँ दिवा खाजाको लागि भान्सा कोठा। यता छ दाउरा हामीले हिजो ल्याएको। अब म्याडमको कामकाज चलिरहेको छ यहाँ। नास्ता बनाउने काम सुरु हुन्छ यहाँ हैन। यता म्याडम हुनुहुन्छ। यो कोठा भयो। आजको नास्ता के छ म्याडम? खिचडी हैन? राम्रोसँग पकाउने खिचडी काँचो हुन्छ, बच्चाले फेरि पेट दुख्यो भन्छन्। खिचडी बनाउनको लागि यसमा तेल छ, चामल यता छ, अनि दाल राख्नु पर्यो लगायत अरू सामानहरू राखेर पर्र भुटेर अनि पकाएपछि खिचडी तयार। फाइनल्ली खिचडी रेडी भयो।
गर्दा गर्दै असफल भइन्छ, त्यो फरक कुरा हुन्छ, तर नगरिकन असफल हुनुमा। ओके, सबैजना प्रायः जसो विद्यार्थी भाइ बहिनीहरू उपस्थित भएको देखिएको छ। भोलि बिदा है, तपाईँलाई पनि जानकारी गराएँ। साना बच्चाहरूका जुत्ता टाढा टाढा फालिदिने।
यो साना शिशुका बच्चा प्रायः जसो आफ्नै भाइ बहिनी छन्, त्यो ख्याल गर्ने, ल्याउँदाखेरिमा राम्रोसँग ल्याउने लैजाने। कक्षा 1 देखि 5 सम्मकाले 4 लाइन कापी ल्याउने, सकभर सिसा कलम ल्याउने, इङ्ग्लिस लेख्ने।
सबै कुराहरू लगभग लगभग मोटामोटी भनिसकियो। विद्यार्थी भाइ बहिनीहरू आफै सचेत रहनुहोला, हामीले धेरै केही भन्न नपर्यो। शिक्षण सिकाइ क्रियाकलाप समाप्त भएको घोषणा गर्दै हामी पनि बिदा हुन्छौँ। See you again, bye bye. Okay, thank you everybody. Class 10, about to turn, about turn.
आजको शिक्षण सिकाइ क्रियाकलाप यहीँ समापन भएको छ र यो भ्लग पनि यहीँ अन्त्य भयो। के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भ्लगमा भेटौँला। Thanks for watching. See you again. Bye bye.